ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजां वानरयोथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, पतित पावन भगवान नाम को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले वैशाख माहात्म्य कथा प्रवचन राखिरहेका छौँ। वैशाख माहात्म्य कथा प्रवचन हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ, पावन बनाइराख्नु भएको छ। हामी पनि यात्राको क्रममा छौँ। हामी यतिखेर इलाम जिल्लाको माई नगरपालिकामा रहेका छौँ र जुन यो मन्दिर हजुरहरूले देख्नुभएको छ, यो मन्दिर तपाईँ हामीले नै विशेष रूपमा अस्ति नौराथाको बेलामा मूर्ति प्राण प्रतिष्ठा गरेको मन्दिर हो। र मैले हजुरहरूलाई भनेको थिएँ त्यतिखेर पनि कि धेरैजना भक्त सज्जन महानुभावहरूले सहयोग गर्नुभएको छ र आफूले पनि मैले पनि सके अनुसारको यहाँ सहयोग गरेर हामीले यो मन्दिर बनाएका छौँ। र यो मन्दिर बनाएर हामीले यहाँ पाञ्चायन, देवी पाञ्चायन स्थापना गरेका छौँ। पाञ्चायनमा त हजुरहरूले बुझ्नुभएको छ, भगवान श्री हरि गणेश, भगवती माता दुर्गा अनि लक्ष्मी नारायण यानि कि नारायण भगवान, सूर्य भगवान अनि भगवान श्री महादेव गरेर पाञ्चायन देवता हामीले यहाँ स्थापना गरेका छौँ। विशेष रूपमा हजुरहरूले त्यतिखेर पनि देख्नुभएको थियो र हजुरहरूले जे जति यो मन्दिरका लागि सहयोग गर्नुभएको छ, बिचमा पनि अन्य हजुरहरूले धेरै यो मन्दिरका लागि सहयोग पठाउनु भएको छ। विशेष रूपमा हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद। यो मैले गरेको जो सत्सङ्कल्प हो, यहाँ जलसिंह जो धाम छ, यो धाम हो, यो धामको संरक्षण गर्नुपर्दछ, यसको सम्वर्धन गर्नुपर्दछ भनेर जुन अभियान तपाईँ हामीले चलाएका थियौँ, अभियान नै त भनेर मैले भन्दिनँ, तर यो सानो थोरै सानो सोचले पनि थोरै शान्तिनो तरिकाले अगाडि बढाउन त भन्दाखेरि पनि यति भएको छ, काम भएको छ। हजुरहरू कसैलाई मैले यति दिनुहोस् उति दिनुहोस् भनेर कसैलाई मागिनँ पनि र बाहिर पनि काहीँ हामीले मागेनौँ। हाम्रै सत्सङ्कल्प अनुसार हजुरहरूले पनि आफ्नो शक्ति अनुसार यथाशक्ति यति देखेपछि हजुरहरू धेरैले पठाउनु भएको छ जो दान दक्षिणाहरू नमागिकन र माग्न नपरोस् भर्सक, किनभने धर्म कर्ममा सेवा कर्ममा तपाईँ हामीले लाग्न सकौँ, यही हो कुरा। त्यही मन्दिरमा आज म बसिरहेको छु, त्यही धाममा म आज बसिरहेको छु र त्यहाँ बसेर हजुरहरू समक्षमा जो वैशाख माहात्म्य हो त्यो श्रवण गराउन पाएको छु। आज हामी यहाँ रहेका छौँ, अब एक दुई दिन हामी यहीँ रहनेछौँ। प्यारो भक्त भागवतहरू, आज पाँचौँ अध्यायको कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। वैशाख महात्म्यको नारदजी र अम्बरीश राजाको प्रश्न छ। नारदजीको उत्तर, अम्बरीश राजाको प्रश्न। त नारदजीले भन्दै हुनुहुन्छ, वैशाख सर्वधर्मेभ्यस् तपो धर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्यो प्यधिको भवेत्। भन्नुहुन्छ यो वैशाख मास अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू जो वैशाख मास छ, अन्य मासमा जति पनि हामीले विभिन्न धर्महरू गर्दछौँ ती धर्महरूको भन्दा अधिक फल हामीलाई वैशाख महिनामा मिल्दछ। तपको फल पनि मिल्दछ, दानको फल पनि मिल्दछ, यसरी बताइएको छ। ल हेर्नुहोस्, र अम्बरीश राजालाई नारदजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। त भगवान ब्रह्माजीले नारदजीलाई यही प्रश्न नारदजीले सोध्नु भएको थियो, त्यही प्रश्नको उत्तर ब्रह्माजीले भनिराख्नु भएको छ। ल हेर्नुहोस्, भन्नुहुन्छ नारदजी, हे महाराज, अब म त्यो सबै कुरा सुनाउँछु, एकाग्र मन गरेर सुन्नुहोस्। कल्पको अन्तमा महाप्रभु देवताहरूका राजा शेषशाही श्रीहरि विष्णु भगवान आफ्नी योगमाया एवं विभूतिहरूले आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एक रूपत्व गरेर अथवा अनेक रूपत्वलाई एक रूप गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राखेर प्रलय रूपी समुद्रमा सुत्नुभयो। को? भगवान श्री हरि विष्णु सुत्नुभयो। तत्पश्चात एक क्षण बित्दै भनेको एक निमेषको अन्तमा वेदहरूले जगाएपछि दयाका खानी जो भगवान श्री हरि विष्णुले आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा गर्नुभयो अरे त्यो समयमा। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू, किनभने भगवानले तपाईँ हाम्रो रक्षा गर्नुभएको छ श्वास श्वासमा र रक्षा गर्नुभयो। ती जीवहरूको कर्मअनुसार फल भोगाउनका निमित्त श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मन बनाइदिनु भयो। भन्नुको मतलब जसलाई सृष्टि गर्ने इच्छा थियो उनीहरूलाई सृजना गर्नका लागि, सृष्टि गर्नका लागि मन बनाइदिनु भयो र सृष्टि गर्ने सङ्कल्प गराइदिनु भयो। सबै उहाँबाटै त सञ्चालित छौँ नि तपाईँ हामी, होइन र? यहाँ यसरी बुझ्नु पर्दछ। भगवान्ले विराट पुरुष नाम भएको ब्रह्माजीलाई उत्पन्न गराउनु भयो। कसले? भगवान श्री हरि नारायणले। त्यसैमा भगवानले 14 भुवनको सृष्टि गर्नुभयो। भिन्न भिन्न कर्मानुसार बहुत प्रकारका विभिन्न प्राणीहरूका समुदायलाई उत्पन्न गर्नुभयो। त्रिगुणा प्रकृति, सत्व, रज र तम, मर्यादा, विभाग, मर्यादा र अनि स्वामीहरू, दिक्पालादि स्वामीहरूको पनि सृष्टि गर्नुभयो। त्यस पछाडि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्णहरूको जातको कुरो छैन यहाँ, वर्णहरूको के गर्नुभयो? सृष्टि गर्नुभयो। आश्रम, चार आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यिनीहरूको सृष्टि गर्नुभयो। समस्त धर्महरूको पनि रचना गर्नुभयो भगवानले। चारै वेद, ऋग, यजु, साम, अथर्व अनि पञ्चरात्रादि विभिन्न तन्त्रहरू, संहिताहरू, स्मृतिहरू, आफ्ना आज्ञा स्वरूप पुराणहरू, इतिहासहरू र धर्मको रक्षाका लागि धर्म प्रवर्तक ऋषिहरूको पनि सर्वसमर्थ महेश्वर भगवान श्री हरि विष्णुले के गर्नुभयो? सृष्टि गर्नुभयो। ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक तदनुरूप गरेको धर्महरूको प्रवर्धनलाई आफ्ना वर्णाश्रमानुसार भगवान विष्णुलाई सन्तुष्ट गर्ने भएका हुनाले प्रजाहरूले सृष्टि र विश्वास गरे त्यो समयमा। भन्नुको मतलब ऋषिहरूले आफ्नो वर्णाश्रम विभाग अनुसार आफूले गर्नुपर्ने धर्म अनुसार भगवान श्री हरि विष्णुलाई सन्तुष्ट बनाउने कर्म गरे त्यो समयमा। अविनाशी सर्वसमर्थ ईश्वर भगवान सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि सृष्टि गरेर धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई परीक्षा गर्न र डर देखाएर धर्ममा प्रवृत्त गर्नका निमित्त प्रत्यक्ष हुनुभयो भक्तवत्सल भगवानको जय। भगवानले हामीलाई धर्ममा लगाउनका लागि चाहे डर देखाएर होस्, चाहे लोभ देखाएर होस्, चाहे आशा देखाएर होस्, उहाँले लगाउने प्रयास गर्नुहुन्छ। हामीले लाग्ने प्रयास गर्नुपर्दछ। लाग्ने प्रयास गरेनौँ भने त्यो व्यर्थ हुन्छ। भन्नुहुन्छ हे राजन, त्यसपछि प्रजाहरूको कष्ट नसहिकन सम्पूर्ण धर्मको पालन गर्न सकुन्। भनेको प्रजाहरूले कुनै पनि कष्ट झेल्न नपरोस्, धर्मको पालन गर्न सकुन्। यस्तो कुन समय होला त भनेर उहाँले विचार गर्नुभयो अरे, चिन्तन गर्नुभयो अरे, प्रजाहरूलाई कष्ट नहोस्, कष्ट नभइकन धर्म प्राप्ति होस्, पुण्य प्राप्ति होस्। भगवान्ले चिन्तन गर्नुभयो। अब सबै व्यवस्था मिलाइसकेपछि सोच्न लाग्नुभयो, वर्षाकालको मैले सृष्टि गरेँ। भगवान के भन्नुहुन्छ? मैले वर्षाकालको सृष्टि गरेँ, तर त्यो समयमा प्रजाहरू दुखी रहन्छन्, त्यो समयमा हिलो आदिले उद्विग्न रहन्छन्, सहज तरिकाले त्यो समयमा धर्म प्राप्त गर्न सकिँदैन।
तिनीहरूलाई देखेर जो धर्म, जो त्यस्तो अवस्थालाई देखेर जो कोहीले पनि धर्म कर्ममा मन लगाउँदैनन्, किनभने खेतीबालीमा लाग्न पर्यो, धान रोप्न पर्यो, होइन, विभिन्न छन् नि त फुर्सदै हुँदैन त्यो समयमा, सन्तोष मिल्दैन व्यक्तिहरूमा। वास्तविक कुरा त यो हो कि जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्। भगवान यो चाहनुहुन्छ अरे मैले जसलाई हेर्छु उनीहरूलाई कहाँ दुःख हुन दिन्छु र म, यिनीहरू धर्मरहित छन्, वर्षाकालमा तिनीहरूलाई मैले कसरी सुखी देख्न सक्छु र, उनीहरू त एकदम मेहनत गरिरहेका हुन्छन्। यस्तै प्रकारले शरद ऋतुमा पनि खेतीले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन। खेतीबाली उठाउने बेला हुन्छ नि मङ्सिर पुसको बेलामा, होइन, हजुरहरूले देख्नुभएको छ। अथवा तपाईँको असोज कार्तिकको बेलामा शरद ऋतु, अनि प्राय मङ्सिर पुसको बेलामातिर पनि काहीँ पाकेका बालीहरू उठाउने, असोज कार्तिकमा पनि उठाउने, यस्ता कुराहरू हुन्छन्। अन्न बाली स्याहार्न लागि परिरहेका हुन्छन् असोजमा प्राय व्यक्तिहरू, अथवा शरद ऋतुमा। हे राजन, केही जाडोले गर्दा लुकलुक कामिरहेका हुन्छन्, जाडो जाडो पनि अलिअलि सुरुवात भइसकेका हुन्छ। अब खेती नगरिकन नहुने, खेतीमा लाग्दा धर्म कर्म कम हुने, यस्तो विपरीत दशा देखेर भगवान्ले सोच्नुहुन्छ अरे मलाई सन्तोष हुँदैन। हेमन्त ऋतु आएपछि मानिसहरू बिहान उठ्न चाहँदै चाहँदैन। ओहो, बिहान अबेरासम्म सुत्न पाइयो भने त कति आनन्द आनन्द, कति मिठो निद्रा लाग्छ लाग्छ। अलिअलि जाडो जाडो पलाएको होस् बिहानको समयमा। त हेमन्त ऋतुमा पनि व्यक्तिहरू बिहान उठ्नै सक्दैनन्। यो देखिसकेपछि मलाई पनि अत्यन्त दुःख लाग्दछ। भगवान यो सोच्नुहुन्छ अरे। यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित भइरहन्छन्। यिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्न व्याकुल भइरहेका हुन्छन्। तिनीहरू जाडोले दुखी भएर फेरि पनि बिहान उठ्न चाहँदैनन्। त्यसैले तिनीहरूको कर्म लोप हुन्छ, कर्म लोप हुँदै जान्छ, जसको पूर्ति कुनै प्रकारले पनि हुन सक्दैन, हुन सक्दै सक्दैन। प्रेक्षया समयो नायमिति चिन्ताकुल विभु। यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउनमा समर्थ वसन्त ऋतुलाई सम्झनु मान्नुभयो। अतः स्नान, दान, यज्ञ, अन्य क्रियाहरू, भोग एवं अनेकानेक धर्महरूलाई गर्न र गराउन यो वसन्त ऋतु अनुकूल छ। निश्चय नै प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू मिल्दछन्। जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष दिनेछ, त्यही वस्तु भगवान विष्णुका आश्रयमा रहेका प्राणीहरूका लागि धर्मको साधन हो। वसन्त ऋतुमा सबै पदार्थहरू प्राणीहरूलाई सुख प्रदान गर्ने हुन्छन्। निर्धन, खुट्टा नभएका लुला महात्माहरूका लागि सबैतिरबाट यो वसन्त ऋतु दान, कर्म र भोग भोग्न योग्य छ। चैत वैशाख वसन्त यसरी बताइएको छ। त वसन्त ऋतुमा गुप्त नवरात्र पनि पर्छ, यतिखेर परिरहेको छ। यस वसन्त ऋतुमा जलादि र अन्य सबै प्रकारका द्रव्यहरू पनि सरलताका तरिकाले मिल्दछ, भनेको सरल तरिकाले मिल्दछ, यसमा कुनै संशय छैन। न धेरै पानी परिरहेको हुन्छ, न धेरै जाडो हुन्छ, प्रचण्ड सूर्यले ताप दिइरहेका हुन्छन्। मेरा प्यारा भक्तहरूले यिनै समयमा, यस्तै समयमा आत्मकल्याणका लागि धर्म गर्न सक्दछन्। भगवान श्रीहरिले यो सोच्नुभयो अरे, उनीहरूले दिएको पत्र, पुष्प, फल, मूल, साग, प्रियवाणी, मिठो वचनले अनि मेरो सेवा गर्दछन्, पान चन्दन आदिले मेरो सेवा गर्दछन्, त म प्रसन्न हुन्छु। भगवान यो भन्नुहुन्छ अरे। भगवान श्री हरि विष्णु यसरी भन्नुहुन्छ, विनयपूर्वक मेरो सेवा गर्दछन् त्यो समयमा भने लक्ष्मीले पनि साथ दिन्छन् अरे, यसरी बताइएको छ। सबैतिर फुलेका फुलहरूले भरिएको वनलाई हेर्दै त्यो समयमा म पनि अत्यन्त प्रसन्न हुन्छु। वसन्त ऋतु आउँछ नि, नयाँ नयाँ पालुवाहरू पलाइरहेका हुन्छन्, आँगन बगैँचाहरू रमणीय बनिरहेका हुन्छन्। अब ठिक्क अलिअलि पानी परेर चाहिँ भिजेको हुन्छ, भिज्न थाल्छ अब जमिन, अब मसिना टुसाहरू अङ्कुरित हुन लाग्दछन्। भगवान प्रसन्न बन्नुहुन्छ अरे, यसरी बताइएको छ। त त्यो समयमा देवताहरूले, मनुष्यहरूले, गन्धर्व किन्नरहरूले मेरो स्तुति गर्दछन्, म प्रसन्न बन्छु। वर्णाश्रममा रहेका प्राणीहरूका घर घरमा म जान्छु, भगवान यसरी भन्नुहुन्छ अरे। त्यही मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिको अन्तसम्म चैत्र प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा भगवान रहनुहुन्छ, यसरी बताइएको छ। त त्यहाँ रहेर पूजा गर्ने र नगर्ने पुरुषहरूलाई राम्ररी हेरेर तीमध्ये धर्म गर्ने पुरुषलाई उनीहरूले चाहेको इच्छित वस्तुलाई पुरा गरिदिनुहुन्छ। भगवान विष्णुले विषयमा उन्मत्त भएका पुरुषहरूलाई सहन गर्नुहुन्न अरे, विषयमा उन्मत्त भइरहनुहुन्न, यसरी बताइएको छ। ल हेर्नुहोस् है, त भगवानले के चाहनुहुन्छ अरे भने थोरै मात्रै बरु पदार्थ दिउन्, एकदम भक्तिभावले दिउन्, त्यस्ता व्यक्तिहरूलाई भगवानले चाहनुहुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस् है, यस्ता कुराहरू रहेका छन्। त यो यस्तो पावन समय पाएर पनि भगवानको सेवा आराधना व्यक्तिहरूले गर्दैनन्, भलै कथा पनि सुन्दैनन्, उनीहरूले कथा सुन्ने अलिकति पनि समय निकाल्न सक्दैनन् भने उनीहरूको जीवन त व्यर्थ छ। त्यस्तै प्रकारले श्री विष्णु भगवानले पनि माधव मास वैशाखमा आफ्नो पूजा गर्ने भएका स्वकीय भक्तहरूको अभिलाषित मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। सपर्या कुर्वतां पुंसां ददातिष्ठान मनोरथान, सम्पूर्ण मनोरथहरू पुरा गरिदिनुहुन्छ भगवानले। पूजा सेवा गर्नेहरूको मनोरथ पुरा गरिदिनुहुन्छ। धनादिको हरण त्यो समयमा हुँदैन। जसले पूजा गर्दछन् उनीहरूको धनादिको हरण कसरी हुन्छ? धनादि सुख शान्ति समृद्धि दिनुहुन्छ धर्मरक्षक देवताहरूका लागि। यस्ता प्रकारका विभिन्न विधानहरू देवताहरूका लागि पनि मनुष्यका लागि पनि यसरी बताइएको छ। जसले धर्मको रक्षा गर्न चाहन्छन् त्यस्ता व्यक्तिहरू स्वयं देवता समान हुन्। ल हेर्नुहोस्, त्यसैले यस्तो उत्तम भगवान श्री हरि विष्णुलाई प्रसन्न बनाउनका लागि निसन्देह अब मास त विभिन्न छन्, मैले भनिहालेँ, माघ मास पनि छ, कार्तिक मास पनि छ, 12वटा मासहरू छन्, तर वैशाख महिना पनि एउटा हो जसले भगवान श्री हरिलाई प्रसन्न बनाउन सकिन्छ। श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद अम्बरीश संवादमा वैशाखको श्रेष्ठत्व निरूपण गरिएको जो पाँचौं अध्याय थियो त्यो मैले आज हजुरहरू समक्षमा त्यसभित्रको कथा प्रसङ्ग श्रवण गराएँ। हजुरहरू सबैको जय होस्, सबैलाई राम्रो होस्। भक्तवत्सल भगवानको जय।